म आज तपाईलाई आइफोन 14 प्रो म्याक्सको आरएफ बोर्ड अथवा बोर्डमा लगाइएका आइसीले कसरी काम गर्छन् अथवा जनरल इन्फर्मेसन दिन गइरहेको छु, जसमा चाहिँ हजुरलाई भिडियो कस्तो लाग्छ, यदि हजुरलाई यो भिडियोबाट केही कुरा सिक्ने अवसर मिल्यो अथवा सिकाइ भयो भने अवश्य वाट्सएप म्यासेज गर्नुहोला। तपाईलाई म अरू भिडियो पनि यस्तै पस्किने प्रयास गर्नेछु। तपाईलाई मैले जनरली यसमा विभिन्न लाइनहरू हुन्छ, जस्तै हामीले 2G, 3G, 4G, 5G network भनेर सुनेका छौँ, जसमा आइफोनमा आइफोन एक्सदेखि लिएर 16 प्रो म्याक्ससम्म र बिचमा रहेको XR देखि अरू सबै बोर्डहरू डबल लेयर हुन्छ, जसमा चाहिँ तपाईले प्राय बोर्डहरूमा जसमा चाहिँ हामी यो आरएफ सर्किट बोर्ड भन्छौँ र अर्को एबी सर्किट बोर्ड भन्छौँ। र यो आरएफ सर्किट बोर्डमा लगाइएका आइसीहरू जस्तो जनरली तपाईले यो इन्फर्मेसनहरू यो आइसीमा चाहिँ आइसीको नाम चाहिँ पाउनुहुन्छ, तर यो आइसीले के काम गर्छ अथवा यो आइसी बिग्रिँदा के हुन्छ, यो आइसी किन लगाएको हो र के को के काम गर्छ भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। जस्तै हामीलाई आइसी निकाल्ने हाल्ने भन्ने कुरा तपाईसँग टुलहरू अथवा राम्रो तपाईसँग टुलहरू भयो भने र तपाईले टाइम दिनुभयो भने ह्यान्ड स्किल भन्ने कुरा बस्छ, तर नलेज स्किल बसाल्न धेरै मेहनत गर्नुपर्छ तपाईले। र प्रत्येक दिन अपडेट छ टेक्नोलोजी, प्रत्येक दिन अपडेट पनि हुन जरुरी हुन्छ। जसमा चाहिँ मैले तपाईलाई अहिले ह्यान्ड स्किल यसमा बग्ने लाइनहरू कुनै बताउँदैन, तर तपाईलाई जनरल इन्फर्मेसन चाहिँ पक्कै फाइदा हुनेछ तपाईलाई। र कुनै दिन अरू नेक्स्ट भिडियोमा मैले तपाईलाई लाइनहरूको बारेमा कुन लाइन जाँदा के हुन्छ, कुन लाइनमा के प्रब्लम आउँछ, कुन लाइन नहुँदा के हुन्छ, कुन लाइन आउँदा आइबुट आउँछ, कुन लाइन आउँदाखेरि तपाईको के डिफेक्ट आउँछ, लाइनहरू कुन कुन हुन्छन् भन्ने कुरा चाहिँ म प्रष्ट बनाउने छु, बताउने छु। आज चाहिँ जस्तै हामी जनरल हामीले सुनिरहेको यसमा पनि तपाईँले सुनिरहेका लाइनहरू जस्तै तपाईँले सुनिरहेको भिडिडी मेन हैन, भिडिडी मेन लाइन सुन्नु भएको छ, यसमै आउँछ तपाईँको भिडिडी मेन लाइन हो। र अर्को भिडिडी बुस्ट लाइन आउँछ, बुस्ट लाइन आउँछ हो। र अर्को तपाईँको भिरेफ अब अथवा तपाईँले भिरेक पनि भन्न सक्नुहुन्छ, भिरेक लाइन आउँछ एउटा VREG 1.8 भोल्टको लाइन देख्न पनि सक्नुहुन्छ अथवा 1.8 भोल्ट पनि भन्न सक्नुहुन्छ सर्टकटमा। र अर्को मेन आउने भनेको RFFE SDA र RFFE SCL line आउँछ। यसमा चाहिँ तपाईँले RFFE 2 3 4 5 6 गरेर पनि पाउन सक्नुहुन्छ। सर्किट अनुसार तपाईँले चेक गर्नुपर्ने हुन्छ। र तपाईँले अब यसमा चाहिँ मैले यी लाइनहरूको बारेमा बताउन खोजिरहेको छैन, मैले तपाईँलाई यी लाइनहरूको नेक्स्ट कुनै भिडियोमा बताउने छु। कसरी तपाईँको आरएफ बोर्डलाई मात्रै पनि चेक गर्न सक्छौँ, कसरी आरएफ बोर्डलाई मात्रै अन गर्ने भन्ने कुरा चाहिँ तपाईँको छुट्टै पार्टमा हामीले गर्नेछौँ। जस्तो मैले तपाईँलाई जनरल इन्फर्मेसन दिन खोजिरहेको छु, जस्तै फर इक्जाम्पल हजुरले कुनै पनि लेआउट हेर्नुभयो भने यो कनेक्टर भनेर तपाईँले देख्नुहुन्छ। यो कनेक्टर भनेको के भन्दाखेरि तपाईँलाई थाहा छ यो 5G connector हो, 5G नेटवर्कको लागि बनाइएको कनेक्टर हो, 5G connector, जसमा चाहिँ 5G को एन्टिना ल्याएर जोडिएको हुन्छ। जसमा चाहिँ यो एन्टिनामा तपाईँको कुनै पनि प्रब्लम आयो भने तपाईँले 5G network week आउने अथवा 5G signal week आउने गर्छ। जस्तै त्यसै गरेर तपाईँले अर्को यो आइसी देख्नुहुन्छ, जहाँनिर यो आइसी लगाएको छ। यो आइसीको काम पनि तपाईँको त्यही नै हो, 5G network antenna switch भन्न सकिन्छ अथवा 5G network switch IC भन्न सकिन्छ। जसमा चाहिँ तपाईँ यो आइसीमा पनि यदि समस्या छ भने 5G को सिग्नलहरू विक आउने वा 5G network connection नहुने समस्याहरू आउने गर्छ। र त्यसै गरेर तपाईँको अर्को तपाईँले देख्नुहुन्छ यहाँनिर अर्को एउटा आइसी देख्नुहुन्छ, यो आइसी देख्नुहुन्छ, यो फ्रिक्वेन्सी वेभ आइसी हो अथवा फ्रिक्वेन्सी कन्भर्जन मोडुल आइसी पनि भन्न सकिन्छ यसलाई, अथवा विभिन्न नामले दिएको हुन्छ। अब यो आइसीले मेन चाहिँ तपाईँको यसमा पनि यसले पनि काम गर्ने भनेको 5G सिग्नलको लागि नै काम गर्छ। यदि यो चाहिँ खराब भयो भने तपाईँको लिकेज करेन्ट पनि लिकेज गरिदिन्छ यसले र तपाईँको नेटवर्क चाहिँ विक गर्ने गर्छ। त्यसै गरेर तपाईँको अर्को आइसी देख्नुहुन्छ तपाईँले यहाँनिर, यो स्टिल बडीमा देख्नुहुन्छ। स्टिल बडीमा देखिने आइसी भनेको HB 5G को HB आइसी हो अथवा हाई ब्यान्ड आइसी भन्न सकिन्छ, हाई ब्यान्ड एम्प्लिफायर आइसी भन्न सकिन्छ। अब यसमा चाहिँ लिकेज आउँदाखेरि हजुरको इन्टरनेट कनेक्सन नहुने, 5G internet नचल्ने यस्ता कनेक्सनहरू चाहिँ यो आइसीले गर्दाखेरि प्रब्लम दिने गर्छ।
अब त्यसै गरेर अब तपाईँले अर्को आइसी देख्नुहुन्छ यहाँनिर, तपाईँले यहाँनिर देख्नुहुन्छ, यहाँनिर तपाईँको खाली छ, तर तपाईँको यो आइसी चाहिँ तपाईँले यसमा चाहिँ हामीले एनएफसी कन्ट्रोलर आइसी भन्न सक्छौँ अथवा एनएफसी को लागि बनाइएको आइसी या एनएफसी कन्ट्रोलर आइसी भनेर पनि भन्न सक्छौँ यहाँ लगाउने आइसीलाई। र जसमा चाहिँ तपाईँले यो आइसीको कन्ट्रोलर आइसीमा चाहिँ यदि तपाईँको डिफेक्ट आउँछ, यदि कन्ट्रोलर आइसी छ भने र डिफेक्ट आउँछ, तपाईँको यो बोर्ड हेरिकन कुनै बोर्डमा लगाइदिन्छ, कुनै बोर्डमा लगाइदिन्न, तपाईँको अब यो भेरिएन्ट अनुसार फरक पर्छ। र यसमा चाहिँ तपाईँले यदि यो आइसीले लिकेज गरिरहेछ, यदि यो आइसीमा लिकेज तपाईँको आइरहेछ भने चाहिँ तपाईँको जस्तै तपाईँले अनलाइन पे गर्नुहुन्छ, अनलाइन पे अथवा तपाईँले प्याटर्न हान्नुहुन्छ ह्याङ भइदिन्छ, वा तपाईँले अनलाइन बेसका कामहरू गर्दाखेरि ह्याङ आउने र त्यत्तिकैमा तपाईँले रिस्टोर गर्नुहुन्छ, रिस्टोर गर्दाखेरि आइट्युन मोडमा गएर तपाईँलाई 56 इरर आइदिन्छ, जसमा चाहिँ तपाईँको म्याक्सिमम गएर एनएफसी आइसी वा एनएफसी कन्ट्रोलर आइसीको समस्याले गर्दाखेरि त्यस्तो समस्या हुने गर्छ। तपाईँ कहाँ जाने कसो गर्ने भन्दा पनि तपाईँलाई जस्तो एनएफसीले यो काम गर्छ भन्ने कुरा थाहा भयो भने बल्ल एनएफसीको भोल्टेज यो हो भनेर पढ्न सक्नुहुन्छ। पहिलो कुरो त एनएफसीले के काम गर्छ भन्ने कुरा चाहिँ तपाईँलाई जरुरी हुन्छ, मतलब बेसिक कुरा जरुरी हुन्छ। त्यसै गरेर तपाईँले अर्को आइसी यहाँनिर देख्न सक्नुहुन्छ, यो बिग आइसी लगाएको छ। अब यो आइसी चाहिँ तपाईँले यसमा चाहिँ यो 5G कै लागि बनाइएको, यदि 5G को लागि मेन 5G को वेब आइसी अथवा 5G को आइसी भन्न सक्छौँ, जसमा चाहिँ यो आइसीमा प्रब्लम आयो भने तपाईँले बेसब्यान्ड देखाउँदैन, आइएमईआई अननोन आउने अथवा सिग्नलहरू विक आउने गर्छ। र यो आइसी चाहिँ तपाईँको जस्तो चाइना भेरिएन्टको बोर्डहरू अथवा चाइना भेरिएन्टकोमा चाहिँ तपाईँले यो आइसी चाहिँ पाउनुहुन्न, यो चिप चाहिँ पाउनुहुन्न। त्यसै गरेर अर्को देख्नुहुन्छ तपाईँले यहाँ अर्को आइसी देख्नुहुन्छ, यहाँ लगातार जाउँ हामी, यो आइसी देख्नुहुन्छ। यो आइसी तपाईँको एनएफसी आइसी हो। यदि यो आइसी मैले माथि कन्ट्रोलर आइसीमा पनि भने एनएफसी कन्ट्रोलर आइसी र एनएफसी आइसी, यो आइसी यदि ड्यामेज छ भने तपाईँको सेम प्रब्लम आइदिन्छ, जस्तै तपाईँको अनलाइन पे हुँदैन अथवा अनलाइनमा जुन प्याटर्न हान्नुहुन्छ त्यहाँनिर ह्याङ भइदिने वा आइट्युनमा गएर तपाईँले रिस्टोर गर्दाखेरि 56 इरर आउने गर्छ, जसलाई चाहिँ हामी एनएफसी आइसी भन्न सक्छौँ। त्यसै गरेर तपाईँले देख्न सक्नुहुन्छ, यहाँबाट हामी जाउँ, यहाँ यो आइसीमा जाउँ। यो आइसी यहाँ एउटा सानो आइसी देख्नुहुन्छ, जुन आइसी तपाईँले यो आइसी चाहिँ हामीले यसमा चाहिँ तपाईँले यसलाई चाहिँ बेसब्यान्ड क्लक आइसी वा क्लक देख्नुहुन्छ, यहाँनिर क्रिस्टलहरू लगाएको पनि देख्नुहुन्छ, जसलाई चाहिँ हामी बेसब्यान्ड क्लक अथवा बेसब्यान्ड क्लक म्यानेजमेन्ट आइसी भन्छौँ। यदि यो तपाईँको यदि यो काम गर्दैन भने आइएमईआई अननोन आउने वा तपाईँको अटोमेटिक रिबुट आउने समस्याहरू आउँछ, जसमा चाहिँ तपाईँले अब कुनमा समस्या कुनमा भनेर कन्फ्युज हुनुभन्दा जस्तो आइसीको जनरल इन्फर्मेसन लिनुभयो भने चाहिँ तपाईँलाई थाहा हुने गर्छ। त्यसै गरेर तपाईँले अर्को आइसी देख्नुहुन्छ, तपाईँले जुन चाहिँ यहाँनिर तपाईँको अलिकति यहाँनिर आइसी देखिएन, यहाँ एउटा आइसी हुन्छ जसमा चाहिँ तपाईँले इप्रोम देख्नुहुन्छ, इप्रोम जसमा चाहिँ हामी यसलाई बेसब्यान्ड इप्रोम भन्छौँ। बेसब्यान्ड इप्रोम लगाएको हुन्छ, जसले चाहिँ baseband EEPROM is the most important. जस्तै तपाईँले स्वाइप गर्नुहुन्छ, स्वाइप गर्दाखेरि यदि बेसब्यान्ड इप्रोम हराउनु भयो भने बोर्ड चाहिँ तपाईँको सदाको लागि चाहिँ बिदा हुन्छ भन्ने कुरा तपाईँलाई यादै छ। जसले काम गर्नुहुन्छ उहाँलाई त याद छ, यदि जसलाई थाहा थिएन भने बेसब्यान्ड इप्रोम हामीलाई मेन इम्पोर्टेन्ट भनेको कुनै पनि आइफोनमा मेन सिपियु सेभ गर्न जरुरी हुन्छ, बेसब्यान्ड सिपियु सेभ गर्न जरुरी हुन्छ, एपी इप्रोम सेभ गर्न जरुरी हुन्छ र बेसब्यान्ड सिपियु सेभ गर्न जरुरी हुन्छ। अरू आइसी चाहिँ तपाईँले हालेर लगाउन सक्नुहुन्छ, तर यी आइसीहरू चाहिँ अरूबाट निकालेर हाल्न अलि सम्भव हुँदैन। त्यति यदि यी मध्येमा कुनै पनि एउटा ड्यामेज छ भने बोर्ड चाहिँ सदाका लागि बिदा हुन्छ। त्यही भएर तपाईँले यी कुराहरू काम गर्दाखेरि ख्याल गर्नुहोला। र त्यस पछाडि अर्को एउटा आइसी छ, यहाँनिर ठुलो आइसी देख्नुहुन्छ जहाँ चाहिँ ओगटेको छ ठाउँ, यसलाई चाहिँ हामी बेसब्यान्ड सिपियु भन्छौँ। यदि यो बेसब्यान्ड सिपियुमा प्रब्लम आयो भने चाहिँ तपाईँले आइएमई अननोन देखाउँछ, जस्तो सिम कार्डहरू कनेक्सन हुँदैन, सिम अथवा सिम कार्डहरू रिकगनाइज गर्दैन तपाईँको, जसमा चाहिँ तपाईँले रिस्टोर गर्नुभयो भने आइट्युनमा 4013 इररको सम्भावना आउँछ र सेटलाई रिबुटिङ प्रब्लम दिने गर्छ यो आइसीले, यो आइसीमा समस्या आयो भने। त्यसै गरेर अर्को आइसी हामीसँग लगाएको छ, तपाईँले देख्नुहुन्छ यहाँनिर अर्को आइसी देख्नुहुन्छ, यहाँ एउटा आइसी लगाएको छ, सरी, यो आइसी हाम्रो बेस ब्यान्ड PMU भन्छ। जहिले पनि बेस ब्यान्डको सप्लाईहरू हेर्नुभन्दा पहिला हामी बेस ब्यान्ड PMUलाई चेक गर्छौँ, किनकि बेस ब्यान्ड PMUमा म्याक्सिमम क्यापासिटरहरू सर्ट हुने गर्छ। क्यापासिटर सर्ट हुँदाखेरि तपाईँको बेस ब्यान्ड अननोन आउने अथवा नेटवर्क नआउने, जस्तै *#06# गर्नुहुन्छ IMEI आउँदैन, जसमा चाहिँ हामी मिडल लेयरमा काम गर्छौँ। मिडल लेयरमा काम गर्दाखेरि मिडल लेयरको ठिक छ भने तपाईँ कहाँ जानुहुन्छ, बेस ब्यान्ड रिलेटेड काम गर्नुहुन्छ। त्यसमा चाहिँ बेस ब्यान्ड रिलेटेड काम गर्दा पनि पहिला केमा काम गर्नुहुन्छ, बेस ब्यान्ड पावरका रिक्वायरमेन्ट बनाएको छ भने त्यो कुरा चेक गर्नुहुन्छ। बेस ब्यान्ड पावरले कसरी काम गरिरहेछ त्यो कुरा, बेस ब्यान्ड पावरले कसरी काम गर्छ त्यो कुरा तपाईँलाई जानकार हुन जरुरी छ। जसमा चाहिँ मैले आज बताएको बेस ब्यान्ड PM यदि खराब छ भने तपाईँलाई थाहा गरिदिएको मैले कि बेस ब्यान्ड PMU खराब हुँदाखेरि चाहिँ सेटमा रिबुटिङ प्रब्लम आउँछ, IMEI unknown आउँछ, सेम प्रब्लम आउँछ जसरी बेस ब्यान्ड CPU जसरी दिन्छ 4013 इररहरू फ्याल्ने गर्छ। त्यसै गरेर तपाईँले अर्को आइसी देख्नुहुन्छ। अब यहाँनिर जाउँ हामी, यहाँनिर दुईवटा आइसी छ, यहाँनिर एउटा यो आइसी देख्नुहुन्छ, एउटा यो आइसी देख्नुहुन्छ। यो दुईवटा आइसी तपाईँको मेन गरेर आरएफ फ्रिक्वेन्सी आइसी भन्न पनि सक्नुहुन्छ, यसलाई आरएफ रिलेटेड आइसी पनि भनिन्छ। जस्तै यो आइसीमा चाहिँ तपाईँको यदि प्रब्लम आउँछ भने यसमा पनि IMEI unknown देखाउने, बेस ब्यान्ड अननोन देखाउने, सर्भिस नो सर्भिसमा सेट आउने अथवा सिग्नलहरू विक आउने गर्छ। यसमा चाहिँ तपाईँले जस्तो सिग्नलहरू जति खोज्नु भएको छ त्यति आउँदैन र इन्टरनेट कनेक्सन गर्नुभयो भने लो इन्टरनेट देखाउने अथवा लो एन्टिनाहरू देखाउने काम चाहिँ यो आइसीमा डिफेक्ट आयो भने आउने गर्छ। त्यसै गरेर अर्को आइसी हामी यहाँ देखिरहेछौँ, यो आइसी देखिरहेछौँ, एउटा यो आइसी देखिरहनु भएको छ। यो आइसीको अब मेन काम भनेको यसलाई चाहिँ आरएफ एम्प्लिफायर आइसी भनिन्छ। अब आरएफ एम्प्लिफायर आइसीले के गर्छ भन्दाखेरि यसले चाहिँ तपाईँले मेन सेटमा चाहिँ नो सर्भिसको कनेक्सन ल्याइदिने र तपाईँले 3G र 4G को लागि काम गर्छ। यसले 3G र 4G को लागि काम गर्छ। यदि यो आइसीमा तपाईँको प्रब्लम आछ भने तपाईँको करेन्टलाई लिकेज गरिदिने अथवा बोर्डमा लिकेज केसमा लाने चाहिँ तपाईँको काम गर्छ यो आइसीले। र यो आइसीसँगै तपाईँले देख्नुहुन्छ यहाँ पनि अर्को आइसी एउटा देख्नुहुन्छ, यसको सेम केस हो। यो र यो आइसीलाई हामी आरएफ फ्रिक्वेन्सी आइसी भन्न सक्छौँ हो। त्यसै गरेर तपाईँले अर्को आइसी एउटा देख्नुहुन्छ, यहाँनिर आइसी लगाएको देख्नुहुन्छ, यहाँनिर एउटा आइसी लगाएको छ हो, यो आइसी देख्नुहुन्छ, सरी यो आइसी देख्नुहुन्छ। यो आइसीको मेन काम भनेको चाहिँ तपाईँको के हो त भन्ने कुरा चाहिँ तपाईँले यो 2G amplifier आइसी लगाएको हुन्छ। यसले चाहिँ तपाईँको के गरिदिन्छ, 3G network week गर्ने अथवा 3G 4Gमा not working गर्ने अथवा यो सर्ट भयो भने तपाईँको बोर्डलाई लार्ज लिकेजमा लैदिने काम चाहिँ यो आइसीले गर्छ। त्यसै गरेर अर्को तपाईँले यो लामो आइसी देख्नु भएको छ, यहाँनिर लामो आइसी देख्नुहुन्छ। यसलाई चाहिँ हामी तपाईँको एम्प्लिफायर आइसी अथवा लो ब्यान्ड एम्प्लिफायर आइसी पनि भन्न सक्छौँ। यो लो ब्यान्ड एम्प्लिफायर आइसीको लागि लगाएको यो लो ब्यान्ड एम्प्लिफायर आइसी, यो आइसीमा चाहिँ तपाईँको प्रब्लम आउँदाखेरि सर्भिस नो सर्भिसमा सेट जाने अथवा 3G अथवा 4G नेटवर्कहरू विक आउने काम चाहिँ यो लो ब्यान्ड यो एम्प्लिफायर आइसीले काम गर्छ। अब हामी अलिकति यता जाउँ। अब यसमा चाहिँ हामीले अर्को आइसी देख्छौँ, यो ठुलो आइसी देख्छौँ, यो जुन चाहिँ यसलाई चाहिँ हामी HB आइसी अथवा हाई ब्यान्ड आइसी पनि भन्छौँ अथवा high band power amplifier IC भनेर पनि कतै देख्नुहुन्छ तपाईँले। र यो केसमा चाहिँ तपाईँले यसमा आउने पनि अब यो नेटवर्क रिलेटेडै कुरा हो यो बोर्ड, तर मैले जनरल इन्फर्मेसन चाहिँ दिन प्रयास गरेको, अन्यथा नलिनु होला। र यसमा चाहिँ तपाईँको अब यो चाहिँ high band power amplifier IC हो, जसमा चाहिँ नो सर्भिस आउने, सिग्नलहरू विक आउने विभिन्न केसहरू चाहिँ आउँछ, जस्तै 3G 4Gले काम नगर्ने अथवा 3G 4Gहरू चाहिँ विक देखाउने चाहिँ तपाईँको यो आइसीले गर्दाखेरि आउँछ। त्यसै गरेर तपाईँले अर्को देखिरहेको यहाँ आइसी देख्नु भएको छ, यो एउटा आइसी देख्नुहुन्छ हो, यो आइसी देख्नुहुन्छ, सरी, यो आइसी चाहिँ तपाईँको यसले यो आइसीलाई चाहिँ USB amplifier आइसी अथवा तपाईँले यो आइसी के को लागि लगाउँछ भन्दाखेरि तपाईँको 3G र 4G network यदि यो आइसीमा कुनै ड्यामेज प्रब्लम आयो भने 3G र 4G सिग्नलहरू विक आउने गर्छ, 3G र 4G को लागि लगाइएको आइसी हो तपाईँको। त्यसै गरेर तपाईँले अर्को एउटा आइसी देख्नुहुन्छ, यहाँनिर देख्नु भएको छ हो। अब यहाँनिरको एउटा आइसी छ, यो आइसीको मेन काम भनेको चाहिँ तपाईँको स्पिकर एम्प्लिफायर आइसी हो, जसले चाहिँ स्पिकरमा अथवा नो रिङटोन अथवा करेन्टहरू लिकेज गरिदिने, रिङटोनहरू नआउने गर्ने चाहिँ यो आइसीबाट चाहिँ तपाईँले देख्नुहुन्छ। यो आइसीमा समस्या आयो भने यो अडियो रिलेटेड आइसी हो, तपाईँले देख्नुहुन्छ। त्यसै गरेर अर्को एउटा आइसी छ, यहाँनिर तपाईँले अर्को एउटा आइसी देख्नुहुन्छ जसमा चाहिँ यो कन्ट्रोलर भाइब्रेटर कन्ट्रोलर आइसी हो। तपाईँले देख्नुहुन्छ यो भाइब्रेटर कन्ट्रोलर आइसी हो। यो चाहिँ जुन देख्नुहुन्छ यो भाइब्रेटर कन्ट्रोलर आइसी हो। यो भाइब्रेटर कन्ट्रोलर आइसी अथवा भाइब्रेटर एम्प्लिफायर आइसी पनि भन्न सकिन्छ। यदि यो केसमा चाहिँ तपाईँले करेन्टहरू लिकेज हुने हो, यो केसमा चाहिँ हजुरको करेन्टहरू लिकेज हुने अथवा तपाईँले भाइब्रेटरहरूले काम नगर्ने काम चाहिँ यो आइसीले गर्छ। त्यसै गरेर अर्को एउटा आइसी देख्नुहुन्छ यहाँनिर तपाईँले, यो चाहिँ तपाईँले एनएफसी कन्ट्रोलरको लागि लगाएको। माथि चाहिँ तपाईँले एनएफसी कन्ट्रोलर आइसी त लगायो, एनएफसी कन्ट्रोलर आइसी यहाँ तल पनि अर्को पनि कन्ट्रोलर आइसी लगाएको छ, तपाईँले देख्नुहुन्छ। जसमा चाहिँ तपाईँले यदि एनएफसी कन्ट्रोलर आइसीमा चाहिँ तपाईँको सेम केस हो, जसमा चाहिँ तपाईँले अनलाइनको पेको लागि चाहिँ जुन अनलाइन पे गर्दा ह्याङ्गिङ हुन्छ वा तपाईँले रिस्टोर गर्दाखेरि 56 इरर आउँछ भने त्यो एनएफसी रिलेटेड प्रब्लम हो या एनएफसी कन्ट्रोलर आइसी हेर्न सक्नुभयो वा तपाईँले एनएफसी आइसीलाई नै हेर्न सक्नुभयो। यो चाहिँ तपाईँको समस्या दिने गर्छ। जसमा चाहिँ अब तपाईँले जनरली देखेको आइसीमा हामीले जनरल मेन मेन आइसीहरू यिनै नै हुन्छ नेटवर्क रिलेटेड। अब यहाँ चाहिँ तपाईँको सिम हुन्छ जसमा ई सिमवाला छ, जसमा फिजिकल सिम लाग्छ, यहाँनिर सिम ट्रे हुन्छ जसमा ई सिम हुन्छ, ई सिमवाला सेटमा चाहिँ ई सिम भइहाल्यो तपाईँको। र एउटा तपाईँलाई म अर्को पनि बताइदिन्छु, जस्तै तपाईँले देख्नुहुन्छ यहाँ एउटा ई सिम आइसी हुन्छ जसमा चाहिँ तपाईँले देख्नुहुन्छ ई सिम आइसी एउटा लगाएको हुन्छ, ऊ यहाँनिर छ, यहाँनिर एउटा ई सिम आइसी छ। जस्तो यो आइसी के को लागि लगायो भन्दाखेरि ई सिमको लागि लगायो, जुन चाहिँ ई सिम तपाईँले जस्तो कसैको ई सिम चलिरहेको छैन अथवा तपाईँले ई सिम नै ट्रान्सप्लान्ट गर्नु छ अथवा तपाईँलाई ई सिम जुन आइसीमा ई सिम चलिरहेको थियो त्यो सेम तपाईँले स्वाइप गर्दै हुनुहुन्छ भने यो आइसी स्वाइप गरिदिनु भयो भने मेबी ई सिम उहाँको डाइरेक्ट चल्ने सम्भावनाहरू देखिन्छ, जसलाई चाहिँ हामी इसिम आइसी भनेर भन्छौँ। जसमा चाहिँ मैले जनरल इन्फर्मेसन दिएको भिडियो कस्तो लाग्यो हजुरलाई, जस्तै यस्तै इन्फर्मेसन चाहनुहुन्छ अथवा तपाईँलाई यो इन्फर्मेसनले केही कुरा सिक्न मिल्यो भने चाहिँ पक्कै म्यासेज गर्नुहोला। म अरू भिडियोहरू बनाउनेछु र प्रत्येक भिडियोमा तपाईँलाई लाइनको बारेमा पनि क्लियर गर्नेछु। जस्तै मैले अगाडि भने VDD main, VDD boost, VREG line, SCL line अथवा रिफरेन्स लाइन। मेन इम्पोर्टेन्ट चाहिँ हामी जस्तै अहिले जति पनि चलिरहेको छ reference clock, reference data, RFFE भन्छ जसलाई, RFFE SCL, RFFE SDA, जसमा चाहिँ हजुरलाई त्यो चिज चाहिँ बुझ्नको लागि जसमा चाहिँ डिएसओको एकदमै इम्पोर्टेन्ट हुन्छ, डिएसओ एमएसओको बारेमा एकदमै इम्पोर्टेन्ट हुन्छ, जसमा चाहिँ त्यो लेभल तपाईँले बुझ्ने चाहिँ एउटा तपाईँसँग पनि नलेज हुनुपर्छ। कुनै पनि भिडियो हेरेर मात्रै बुझिँदैन, जुन चाहिँ तपाईँसँग हतियार पनि हुन जरुरी छ। भिडियो कस्तो लाग्यो पक्कै सुझाव सल्लाह दिनुहोला। नेक्स्ट भिडियो चाहनुहुन्छ भने पनि म पक्कै बनाउने छु। र सरले ह्यान्ड स्किल देखाइदिए हुन्थ्यो भन्नुहुन्छ भने पनि म कुनै भिडियोमा तपाईँका चाहना अनुसार ह्यान्ड स्किल गरेर पनि देखाउनेछु। जस्तै तपाईँलाई बेसब्यान्ड सिपियु सेफली कसरी निकाल्ने अथवा स्वाइप गरेको हेर्न चाहन्थे भन्ने कसैको पनि चाहना हुनसक्छ, कसैलाई सिपियु कसरी रिभल्भ गर्ने भन्ने चाहना हुनसक्छ, कसैलाई पिएमलाई के गर्ने, पिएम कति टाइम चल्छ भन्ने चाहना हुन्छ, अथवा एपी बोर्डको बारेमा भनिदिए हुन्थ्यो भन्ने पनि चाहना हुनसक्छ, कसैलाई तपाईँको मलाई 6 प्लसको बोर्डको बारेमा भनिदिए हुन्थ्यो किन 14 प्रो म्याक्सको भनेको भन्नुभएको छ भने पनि तपाईँका चाहना अनुसार म अगाडि बढ्नेछु पक्कै पनि। यदि चाहना राख्नुभयो भने, राख्नु भएन भने यहीँबाट स्टप गर्नेछु, केही छैन है। तपाईँलाई कस्तो लाग्यो पक्कै पनि यसको सुझाव सल्लाह दिनुहुनेछ भन्दै आजलाई हामी यति भिडियोमै बिदा लिउँ। बाँकी तपाईँले पक्कै पनि सिक्नुहुनेछ र तपाईँलाई कुनै पनि मनमा लाग्यो भने, तपाईँले कुनै पनि समस्याहरू तपाईँलाई छ र हल गर्न सक्नु भएको छैन भने मेरो वाट्सएप नम्बर छ, त्यसमा चाहिँ मलाई म्यासेज गर्नुहोला। म आफ्नो टाइम मिलेसम्म तपाईँलाई रिप्लाई दिने प्रयास गर्छु। मसँग पढेको हुनुपर्छ भन्ने पनि छैन, जसले पनि आफ्नो क्वेसन राख्न सक्नुहुन्छ। म आफूले जानेको कुरा तपाईँलाई सेयर गर्नेछु पक्कै पनि। धन्यवाद।